वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रेयं च वरदं वन्दे शिवं शङ्करं। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतं सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकबिन, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्रातःकालीन समय रहेको छ, देवस्तुतिको समय रहेको छ, सन्ध्याको समय रहेको छ, दिनको प्रारम्भको समय पनि रहेको छ। अहिलेको समय र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथै कार्यक्रम भविष्य दर्पणमा पुनः स्वागत गर्न चाहन्छु। र दर्शकबिन, यहाँहरूका ज्योतिषसँग सम्बन्धित केही जिज्ञासा रहेमा यहाँहरूले आफ्ना टेलिभिजनका स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर जनमितिका साथ हामीलाई प्रत्यक्ष रूपमा टेलिफोनको माध्यमबाट सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसका साथसाथै हामीलाई परोक्ष रूपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, इमेलको माध्यमबाट पनि। बीचमा यहाँहरूलाई इमेल आइडी पनि बताउनेछु र कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र दर्शकवृन्द, कार्यक्रमलाई विलम्ब नगरिकन उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल माघ महिनाको 29 गते सोमबार, चन्द्रमाका आधारमा माघ शुक्ल पक्ष तृतीया तिथि रहेको छ। त्यस्तै गरेर नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र रहेको छ भने योगमा शिवयोग रहेको छ। करणमा तैतिल करण रहेको छ 11:41 मिनटसम्म, तत्पश्चात गरकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज कुम्भ राशिमा रहनेछन् भने सूर्योदय प्रातः 6:46:16 हुँदैछ भने सूर्यास्त साँझ 5:51:14 हुनेछ। आज 12 फेब्रुअरी 2024 रहेको छ। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। आज यहाँहरू समक्ष हामी सामुद्रिक शास्त्र अन्तर्गत रहेर चर्चा गर्नेछौँ। सामुद्रिक शास्त्र, हस्तविज्ञान, सौर विज्ञान र त्यसका साथसाथै ग्रह गोचरका बारेमा पनि हामीले यहाँहरू समक्ष क्रमशः चर्चा गर्दै आइरहेका छौँ। र मलाई इमेलमा प्राप्त भएको जिज्ञासा पनि समेट्ने प्रयास गर्नेछु समयले भ्याएसम्म। र सर्वप्रथम मलाई यो जुन जिज्ञासा प्राप्त भएको छ, यो जिज्ञासा यहाँहरू समक्ष राख्दै अन्य विषयमा प्रवेश गर्नेछौँ हामी कार्यक्रममा। र दर्शकबिन, मलाई आफ्नो इमेलको माध्यमबाट एउटा जन्ममिति प्रेषित गर्नुभएको छ र उहाँको जन्ममिति प्राप्त भएको छ, जन्ममिति रहेको छ। उहाँको पहिले जन्मकुण्डली र केही प्रश्नहरू रहेका छन्, त्यो प्रश्नको जवाफका साथसाथै अन्य विषयमा हामी चर्चा गर्नेछौँ। मलाई एउटा जन्ममिति प्राप्त भएको छ 2041 साल 8 महिना 9 गते साँझ 9:30 भनेर। उक्त जन्ममिति अनुसार के के छन् ग्रह गोचरको अवस्था समग्रमा बताइदिनु भनेर मलाई विराटनगरबाट एउटा जन्ममिति प्राप्त भएको हो 2041 साल 8 महिना 9 गतेको। र उहाँको कुण्डली हेरौँ। 9 गते 8 महिना 2041 साल साँझ 9:30 मोरङ भन्नुभएको छ जन्मस्थान। र यहाँले नाम चाहिँ गोप्य राखिदिनु भन्नुभएको हुनाले मैले उहाँको नाम लिइनँ दर्शकवृन्द, किनकि अब हुन सक्ला आफ्नो व्यक्तिगत कुराहरू उहाँले नाम चाहिँ नबताइदिनु होला भन्नुभएको हुनाले नाम बताइनँ मैले। यहाँले दिनुभएको जन्ममिति 2041 साल मार्गशीर्ष महिनाको 9 गते 9:30 भन्नुभएको छ, साँझ भन्नुभएको छ है, साँझ 9:30 भन्नुभएको छ। र यो उक्त जन्ममिति अनुसार यहाँको राशि आउँछ धनुराशि, त्यसका साथसाथै मूल नक्षत्र एबाट नाम, लग्न कर्कट आउँछ भने लग्नेश चन्द्रमा गजकेशरी योगका साथ सप्तम भावमा छैठौं भावमा रहेको छ र त्यसको साथै कानुनी जटिलताहरूको यहाँले कानुनी जटिलताहरू यहाँको जीवनमा आउने गर्दछन्। यस्तो अवस्थामा छैठौं भाव दूषित बनेको छ, शुभ ग्रह रहेर शुभता छोडिरहेको अवस्था छ। त्यसले गर्दा यहाँले अलिकति कार्यगत रूपमा कानुनी जटिलताहरूको सामना गर्नुपर्ने अवस्था देखिन्छ भने सप्तम स्थानमा मङ्गल रहेकोले उच्चको मङ्गल पराक्रम बनाउँछ, पञ्चमहापुरुष योग अन्तर्गतको चारु योग बनाइरहेको छ भने उच्चको शनि चतुर्थ भावमा पूर्ण राजयोग देखिएको छ कुण्डलीमा। त्यस्तै गरेर पञ्चम भाव सन्तानको भाव, सन्तानको क्षेत्रमा केही विलम्ब हुन्छ, केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने देखिन्छ भने अब दशामा जाउँ, दशा पश्चात अन्य यहाँका प्रश्नहरू पनि म क्रमिक रूपमा समेट्नेछु, समेट्ने प्रयास गर्नेछु। यहाँको हाल चलिरहेको दशा विंशोत्तरीमा हेर्दै गर्दा चन्द्रमाको अन्तरमा बुधको दशा प्रारम्भ भएको छ। 2081 साल पुस महिनाको 8 गतेसम्म रहनेछ बुधको दशा। त्यस्तै गरेर प्रत्यन्तरमा जाँदै गर्दा यहाँलाई हाल चलिरहेको दशा सूर्यको दशा जो पञ्चम भावमा रहेको छ, सूर्यको दशा प्रारम्भ भएको छ। वैशाख होइन फागुन महिनाको 14 गतेसम्म दशा त त्यति अशुभकारक देखिएन। अहिलेको समय यहाँका लागि पराक्रमको समय रहेको छ, आय आर्जनका समयहरू पनि रहेका छन्। आर्थिक लगानीका क्षेत्रमा पनि यहाँलाई यो समय उत्तम देखिएको छ भने वैदेशिक यात्राहरूका लागि पनि समय उत्तम रहेको छ। त्यस्तै गरेर वैशाखको 12 जेठको 12 गतेसम्म सङ्कटाको दशा रहेको हुनाले सङ्कटाको स्वस्ति शान्ति गरिदिने, ओम ह्रीं सङ्कटे मम रोगम नाशाय स्वाहा भन्ने मन्त्रको जप गर्ने, देवीको दर्शन गर्ने, सौभाग्य सामग्रीहरू देवीलाई अर्पण गर्ने, यति गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर रोजगार भूमिसँग सम्बन्धित लाभको समय पनि रहेको छ यहाँको जीवनमा र व्यापार व्यवसाय गर्दा फलाम र खनिज पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय गर्न सक्नुहुन्छ यो समयमा। त्यस्तै गरेर आफ्नो गोपनीयतालाई भने यहाँले विशेष ध्यान दिनुपर्ने हुन्छ। यहाँले आफ्नो गोपनीयता चाँडो खोल्ने बानीले केही सङ्कटहरू यहाँका जीवनमा आइपर्न सक्छन्। त्यसले गर्दा पनि सोमबार शिवजीको आराधना उपासना गर्न सक्नुहुन्छ। कुनै पनि कार्य गर्दा मङ्गलबार गर्नुहोला। त्यसका साथसाथै शनिबार पनि यहाँका लागि शुभ देखिएको छ। कालो रङ पनि शुभ रहनेछ। यो विरलै रूपमा हुने गर्दछ यस्तो अवस्था। शनिको दशा शुभ र कालो रङ शुभ देखिने। त्यस्तै गरेर पञ्चम भावमा रहेको केतुले ग्रहण योग पारिरहेको हुनाले नेत्रसँग सम्बन्धित, ज्योतिसँग सम्बन्धित केही स्वास्थ्य समस्याहरू भने देखा पर्न सक्नेछन्। त्यसले गर्दा पनि आइतबारका दिन या प्रातकालीन समय उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले अर्घ दिन सक्नुहुन्छ। सटिक मन्त्र यहाँहरू समक्ष राख्न चाहे र समग्रमा आय आम्दानीका स्रोतहरू पनि बनेर जानेछन्। विशेष गरेर यहाँको जीवनमा भूमिसँग सम्बन्धित विषयमा क्षेत्रमा भने अत्यन्त लाभ मिल्ने देखिएको छ, किनकि विवाह पश्चातको समय यहाँको जीवनमा धेरै उन्नति प्रगतिहरू पनि भएका छन्, धेरै आर्थिक लाभ पनि भएका छन्। जीवनमा केही एउटा मार्ग पनि निर्धारण भइसकेको अवस्था देखिएको छ। यहाँ यदि रोजगारमा हुनुहुन्छ भने पदोन्नतिको समय पनि रहेको छ अहिलेलाई। त्यस्तै गरेर शनिसँग सम्बन्धित विषयमा माताको या आमाको स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू देखा परे तापनि यहाँलाई भने लाभकै समय रहेको छ र गोपनीयतामा भने यहाँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। र त्यस्तै गरेर दर्शकवृन्द, अन्य यहाँहरूका जिज्ञासाहरू रहेमा पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी क्रमिक रूपमा यहाँहरूका जिज्ञासालाई समेट्नेछौँ। र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। यहाँको आवाज आइरहेको छैन। हेलो,
हजुर हजुर
हजुर स्वागत छ। कहाँबाट हुनुहुन्छ?
हजुर गुरु, यहाँ सोलुखुम्बुबाट म सतमाया अधिकारी। हजुर
सतमाया अधिकारी भन्नुभयो।
हजुर,
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोराको बारेमा
जन्ममिति कति हो?
2053
हजुर,
12 महिना 9 गते, चैतको 9 गते।
9 गते 12 महिना 2053 भन्नुभयो होइन?
हजुर, 53 बिहान 3:30 बजे।
प्रात 3:30। जन्मस्थान कहाँ? सोलु नै हो?
सोलुमै हो गुरु।
सोलुको कुन स्थान हो?
सोलुखुम्बुको नेले।
नेले। हजुर हजुर, यहाँले आफ्नो नाम के भन्नुभयो फेरि बताइदिनुहोस् त।
हजुर। मेघबहादुर अधिकारी।
हजुर, यहाँले दिनुभएको जन्ममिति 2053 साल चैत्र महिनाको 9 गते प्रात 3:30 सोलु भन्नुभएको छ, सोलुको नेले भन्नुभयो होइन। यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको बाबुको राशि आउँछ सिंह राशि, मघा नक्षत्रको चतुर्थ चरण मेबाट नाम, लग्न मकर, लग्नेश शनि जो तृतीय भावमा रहेको छ।
हजुर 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 हजुर
त्यस्तै गरेर महालक्ष्मी योग बनेको छ अष्टम स्थानमा, लग्नमा नीचको बृहस्पति रहेको छ। यसले गर्दा अलि वाक शक्तिमा अलि बोल्दाखेरि विचार गरेर बोल्नुपर्ने हुन्छ, किनकि जति यहाँले प्रयास गर्नुहुन्छ, जति राम्रो बोली व्यवहार गर्नुहुन्छ, त्यति नै यहाँलाई त्यसको गलत अर्थ लाग्ने गर्दछ। त्यसले गर्दा अलिक सचेत रहनुपर्ने हुन्छ बोल्दाखेरि। र दशामा जाउँ, दशा पश्चात अन्य विषयमा पनि यहाँसँग चर्चा गर्नेछु। अहिले यहाँको बाबुलाई हाल चलिरहेको दशा छ सूर्यको अन्तर, चन्द्रमाको अन्तरमा चन्द्रमाकै दशा। स्वास्थ्यको लागि त्यति शुभ समय देखेन, किनकि मार्केश चलिरहेको छ। यात्रा गर्दा हुँदी या कुनै पनि कार्य गर्दा सोमबार नगर्ने, सोमबार शिवजीको आराधना उपासना पूजा गर्न सक्नुहुन्छ। विशेष प्रकारले मेहनत गर्नुपर्ने हुन्छ। महालक्ष्मी योग परेको त छ कुण्डलीमा, तर एकदमै सङ्घर्षशील जीवन बनाइरहेको छ। महालक्ष्मी योग जीवनमा अर्थोपार्जनका क्षेत्रहरूमा पनि यसले विशेष साथ दिने भएकाले ग्रहबाट पनि प्राप्त भएको ऊर्जाहरूले पनि यहाँको देवस्तुतिका माध्यमबाट आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्ने अवस्था देखिएको छ। त्यस्तै गरेर पञ्चग्रहको योग बनेको छ तृतीय भावमा। दाजुभाइ आफन्त इष्टमित्रसँगको सम्बन्धमा केही सावधानी अपनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर बिहिबार यहाँले व्रत लिने, देवीको दर्शन गर्ने। अन्य प्रश्न के छन्?
हजुर गुरु, यो दशाले गर्दाखेरि केही चिताको कामै पुरा नहुने अनि गर्न खोज्ने अनि बिग्रिने केही केही हुने, यो गर कहिलेसम्म रहने रहेछ भनेर।
अब यहाँलाई म यो उपाय पनि बताइदिन्छु। यहाँले के गर्नु पर्यो भने यहाँको बाबुको लागि चन्द्रमाको स्वस्ति शान्ति गराइदिने। अहिले यो यहाँको रहन्छ, यो दशा रहन्छ श्रावण महिनाको 15 गतेसम्म, 2081 साल आउने वर्षको श्रावण 15 गतेसम्म रहनेछ यो दशा।
हजुर
यात्रा गर्दा या बोल्दा सचेत रहनुपर्ने हुन्छ, किनकि अष्टमेश भनेको मार्केश हो। त्यसले गर्दा पनि यो त्यति राम्रो समय चलेको छैन। तसर्थ यहाँले चन्द्रमाको स्वस्ति शान्ति गराइदिनु पर्यो र एउटा रत्न धारण गराइदिनुहोस् यहाँको बाबुलाई। पुष्पराज भन्ने रत्न हुन्छ, किनकि मार्केशको लाउन पाइएन, निचको बृहस्पति लग्नमा भएकाले यहाँले पुष्पराज भन्ने रत्न लगाउन सक्नुहुन्छ।
हजुर। अनि यो गर त्यसो साउनसम्म रहन्छ होइन?
श्रावण 15 गतेसम्म रहन्छ।
चिताको काम वैदेशिक रोजगारमा जान खोज्छु, मिल्दैन।
हुन्छ, त्यो पछाडि हुन्छ। वैदेशिक अहिले पनि यात्रा गरिहाल्दाखेरि अलिक विशेष प्रकारले यहाँले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने आर्थिक लगानी, आर्थिक कारोबार यतिखेरको समय त्यति लाभ छैन, मानिँदैन।
हजुर
जस्तो यात्रा गर्दा भयो, वैदेशिक यात्रामा जानुभयो भने पनि यहाँले त्यो समयमा अलिकति केही सावधानी अपनाएरै जानुपर्ने हुन्छ। प्रयास गर्दै गर्नुहोस्, प्रयास गर्न सक्नुहुन्छ। भूमि जग्गा जमिनसँगबाट प्राप्त हुन्छ, लाभ प्राप्त हुन्छ, त्यो जोड्नुहुन्छ जीवनमा उन्नति प्रगतिका अवस्थाहरू पनि आउने छन्, तर अहिलेलाई भने त्यति राम्रो समय रहेको छैन। पुष्पराज लगाइदिनु होला दायाँ हातको चोरी औँलामा। तौल कति छ बाबुको?
हजुर।
वेट कति छ तौल?
त्यस्तै 60-65 छ त त।
60-65 छ भने 7 क्यारेटसम्मको लाउन सक्नुहुन्छ। दायाँ हातको चोरी औँलामा यहाँले पञ्चधातु या आफूलाई कुन धातुमा सहज पर्छ पञ्चधातुमा बनाउने या प्राण प्रतिष्ठा गरेर बिहिबार धारण गर्ने। बिहिबार बिहिबार भेज बस्न सक्नुपर्ने हुन्छ है, या व्रत लिनुभयो त अझ राम्रो हो। बिहिबारका दिन कुनै पनि नवीन कार्यहरू नगर्नुहोला। विवाह पश्चातको समय भने भाग्योदयको समय बनेर जानेछ।
हजुर, भविष्य के छ होला त त्यो बाबु?
भविष्य उत्तम छ। यहाँले भविष्यको बारेमा खास चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। आर्थिक हिसाबमा भयो, पारिवारिक अवस्थामा भयो, आमा बुवाको सम्बन्धमा भयो, उत्तम देखिन्छ भने आमालाई केही स्वास्थ्यमा प्रेसरहरू देखा पर्न सक्छ है, यो चाहिँ अलि सचेत रहनुहोला।
प्रेसर भयो, थाइराइड भयो, यस्ता समस्याहरू देखा पर्न सक्छ।
हजुर गुरु, हस्
धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, ग्रह गोचरबाट प्राप्त हुने केही नकारात्मक असरहरू हुन्छन् जसलाई हामीले ग्रह शान्तिको माध्यमबाट, ध्वनि विज्ञानको माध्यमबाट या ध्वनि विज्ञानको माध्यमबाट गरिने उपचारको पद्धतिबाट न्यूनीकरण गर्न सक्छौँ ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरूलाई। कुनै ग्रह यदि अशुभ चलिरहेको छ, अशुभ स्थान अशुभ भावको अधिपतिको दशा चलिरहेको छ भने तद् ग्रहसँग सम्बन्धित मन्त्र जप गर्नाले, मन्त्र पाठ गर्नाले, त्यति मात्र नभएर हवन तर्पण र मार्जनका विधि भनेको जुन हामी ध्वनि विज्ञान अन्तर्गत पर्ने गर्दछ, यसको माध्यमबाट पनि हामीले ग्रहबाट प्राप्त हुने नकारात्मक असरबाट छुटकारा प्राप्त गर्न सक्छौँ। र प्रायः गरेर ग्रहको दशा एक सकिएपछि अर्को भने अवश्य चलिरहेको हुन्छ। चल्ने क्रममा पनि कुनै ग्रहले सकारात्मक भावको विकास गरिरहेका हुन्छन्, सकारात्मक ऊर्जाको विकास गराइरहेका हुन्छन् शरीरमा भने कुनै कुनै ग्रह जुन अशुभ स्थान त्रिक स्थानका अधिपति भए भने तत्क्षेत्रमा भने केही आंशिक समस्याहरूका साथसाथै नकारात्मक ऊर्जामा विशेष ध्यान जाने हुन्छ। मन आफ्नो नियन्त्रणमा हुँदैन। त्यो ग्रहको दशामा मन भनेको स्वतन्त्र रूपमा जान खोज्छ र सबैभन्दा यदि सफलताको पहिलो सूत्र अपनाउने हो भने मनलाई आफ्नो वशमा राख्नु आवश्यक छ। र दर्शकवृन्द, लागौँ आजको हाम्रो हस्तविज्ञान र ललाटसँग सम्बन्धित विभिन्न हाम्रो ललाट भनेर जुन हाम्रो निधारका रेखाहरू हुन्छन् त्यहाँबाट पनि हामीले केही कुराहरू जान्न सक्छौँ। निधारमा प्रायः 7वटा रेखा हुन्छन् दर्शकवृन्द। तपाईँ हामीले ती कुरालाई पनि कसरी जान्ने त हामीलाई यहाँहरू समक्ष आजको बसाइमा यो चर्चा गर्नेछु र दर्शक महानुभावसँग पनि कुराकानी गर्नेछु। पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
बझाङदेखि
शुभ नाम?
पदम प्रसाद उपाध्याय।
पदम सर। कसको बारेमा?
मेरो बुहारीको बारेमा।
हजुर, जन्ममिति
2050 साल जेठ 15 गते।
जेठको 15 गते भन्नुभयो।
हजुर,
जेठको 15 गते 2050 साल
राति 10 बजे।
10 बजे। जन्मस्थान कहाँ हो?
जन्मस्थान बझाङ।
बझाङमै हो। हजुर, 2050 साल होइन त?
हजुर,
2050 साल जेठ महिनाको 15 गते साँझ हजुर 10 बजे बझाङ भन्नुभयो।
10 बजे,
हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ सिंह राशि। के हेर्ने गर्नुभएको छ राशि?
सिंह राशि।
हजुर, सिंह राशि आउँछ। मघा नक्षत्रको चतुर्थ चरण मेबाट नाम, लग्न धनु, लग्नेश बृहस्पति कर्मक्षेत्रमा, भाग्येश भावमा चन्द्रमा, त्यस्तै गरेर उच्चको शुक्र चतुर्थ भावमा सुख स्थानमा पूर्ण राजयोग छ।
हजुर,
सर कुण्डलीमा तीनटा राजयोग देखिएका छन्। एकदमै पराक्रमी कुण्डली देखिएको छ। यस्तो कुण्डली अविरलै पर्ने गर्दछ व्यक्तिको। र दशा जाउँ, दशा पश्चात अन्य विषय के छ त अहिलेलाई अन्य विषय त हामी जानेछौँ। त्यसको साथै अहिलेको समय कस्तो चलिरहेको छ भनेर यहाँ समक्ष राख्नेछु। यहाँको जुन जन्ममिति भन्नुभएको छ उहाँलाई हाल चलिरहेको दशा चन्द्रमाको अन्तरमा शनिको दशा प्रारम्भ भएको छ। कार्य ढिला सुस्ती, विलम्ब, सोचेका कार्यहरू पुरा भइरहेका छैनन् यो समयमा। प्रत्यन्तरमा पनि यहाँलाई चलिरहेको दशा छ शनिको समाप्त भएर बुधको दशा प्रारम्भ भएको छ। प्रश्न के छन् सर?
त्यसको भविष्य कस्तो होला भन्नु, जागिरको स्थितिलाई कस्तो छ त्यसको?
रोजगारको स्थिति एकदमै राम्रो बनेर जान्छ। रोजगारको लागि यहाँले खास चिन्ताको विषय देख्दिनँ म त। यहाँ कुण्डलीमा सुख, भौतिक सुख सुविधाका क्षेत्रमा एकदमै राम्रो छ भने रोजगारको समयलाई पनि राम्रो देखिएको छ। त्यस्तै गरेर कार्यमा भने केही विघ्न बाधा चाहिँ आउन सक्छन्, तर अन्त्यमा गएर काम सफल बन्नेछ। त्यसका लागि ढुक्क हुनुहोस् यहाँ अहिलेको दशा। तर मङ्गलबार विशेष गरेर यहाँले के बुझ्नु पर्यो भने मङ्गलबार कुनै पनि कार्य प्रारम्भ नगर्ने, यात्रा नगर्ने, गणेशजीको व्रत बस्ने या मङ्गलबार मङ्गलबार गणेशमा लड्डु अर्पण गर्ने, दुबो चढाउने। मङ्गलबार विशेष सचेत रहनुहोला।
पूजा पनि गरेको हुन्छ
यहाँको आवाज बुझिएन, के भन्नुभयो?
मङ्गलबारको त्यो गणेशको पूजा पनि गऱ्यो भने।
हजुर, त्यो लिने। अब यो मङ्गल चौथी 1 गतेबाट हाम्रो जुन अब फागुनको 1 गते मङ्गल चौथी व्रत परेको छ, विशेष दिन गणेशजीको विशेष दिन मानिन्छ। त्यहाँबाट नि यहाँले व्रत बस्न यदि चाहनुहुन्छ भने यहाँ जस्तै अन्य दर्शक महानुभावहरूले पनि हामीलाई सुनेर हेरेर बस्नु भएको छ र उहाँ पनि मङ्गल चौथीको व्रत सुरु गर्न चाहनुहुन्छ भने हाम्रो भोलिबाट प्रारम्भ गर्न सक्नुहुन्छ। र मङ्गलबार कुनै पनि यहाँको यो जुन जन्ममिति छ उहाँले मङ्गलबार कुनै पनि कार्यहरू नगर्ने। तर कुण्डली एकदमै प्रभावशाली यस्ता व्यक्तिहरू नेतृत्व क्षमता भने विशेष प्रकारका हुन्छ, लिडरसिप हुन्छन् यस्ता व्यक्तिहरू। राजनीतिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चाहे प्रशासनिक क्षेत्रहरू हुन्, ती क्षेत्रमा यस्ता व्यक्तिहरूलाई सफलता प्राप्त हुन्छ। भूमिसँग सम्बन्धित विषयमा नि केही आंशिक वाद विवाद हुन सक्ने भएकाले त्यो क्षेत्रमा चाहिँ अलिक सचेत रहनुपर्ने हुन्छ।
हजुर।
कुण्डली हजुर
अनि मङ्गलबार कति व्रत बस्नु पर्ला?
के भन्नुभयो?
मङ्गलबारको कति व्रत जति बस्नु?
21वटा मङ्गलबार बसे हुन्छ, तर सकेसम्म अन्य मङ्गलबार पनि विशेष सचेत रहने।
हजुर
शुक्रबार सबैभन्दा राम्रो दिन शुक्रबार बन्दछ। त्यस्तै गरेर बिहिबार पनि शुभ बन्छ, आइतबार पनि शुभ छ। रङमा पहेँलो, सेतो र रातो रङ शुभ देखिएको छ। अङ्कमा हेर्ने हो भने 5 र 9 अङ्क शुभ अङ्क रहेको छ।
हजुर।
अलि पाचन प्रक्रिया र आँखासँग सम्बन्धित समस्याहरू चाहिँ देखा पर्न सक्छ है। स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने यो क्षेत्रमा
स्वास्थ्य अलिक कमजोर नै छ।
हजुर स्वास्थ्यको क्षेत्र त्यति राम्रो देखिएन, त्यसले गर्दा स्वास्थ्यमा चाहिँ र खानपानमा अलिक ध्यान दिनुपर्ने हुन्छ। तर पूर्ण रूपमा राजयोग छ, दुईटा राजयोग छन् कुण्डलीमा। या सामाजिक क्षेत्रमा पनि राजनीतिक क्षेत्रमा पनि जान सक्छन् यस्ता व्यक्तिहरू, उच्च पदस्थ हुन्छन् यस्ता व्यक्तिहरू भन्छन्, पराक्रम हुन्छन् भन्छ। त्यसका साथसाथै रोजगारमा पनि पदोन्नतिको समय पनि प्रारम्भ भएको छ, पदोन्नतिको अवस्था पनि बन्नेछ।
त्यही त, अहिले एउटा आयोगमा पास गरेको छ, इन्टरभ्यू हुन बाँकी छ, खै के होला त।
हुन्छ, सफलता प्राप्त हुन्छ सर, ढुक्क हुनुहोस्। तर यहाँलाई जुन उपाय बताएको छ त्यो उपाय पनि गर्नुहोला है। उपाय चाहिँ गर्नुपर्ने हुन्छ, किनकि उपाय नगर्नाले अलिकति समस्या पर्न सक्छ। तसर्थ मङ्गलबारको दिन विशेष गरेर सावधानी, गणेशको पूजा आराधना गर्नुहोला।
हजुर हजुर
रोजगार प्राप्त हुन्छ। शिक्षाको क्षेत्रमा होस्, आइटीको क्षेत्रमा होस्, प्रशासनिक क्षेत्रहरू पनि यहाँका लागि, यहाँ जुन जन्ममिति छ उहाँका लागि राम्रो छ।
हजुर
समग्रमा कुण्डली अत्यन्त प्रभावशाली मानिन्छ। त्यस्तै गरेर आफन्त इष्टमित्र दाजुभाइसँगको सम्बन्ध पनि उत्तम रहन्छ भने आमासँगको सम्बन्ध, विशेष गरेर मातासँगको सम्बन्ध त्यस्तै उत्तम छ। पितासँगको सम्बन्ध पनि राम्रो बन्छ। माता पितासँगको सम्बन्ध भाग्य उज्जवल रहेको छ, पराक्रमी बनाउँछ। यस्ता व्यक्तिहरूलाई केही कुराहरू पनि नराख्ने, भोलि गरौँला भन्ने त्यो एउटा प्रचलन हुन्छ नि, त्यो प्रचलन हुँदैन यस्तो मान्छे, यस्ता व्यक्तिका जीवनमा तुरुन्तै गरिहाल्ने।
हजुर हजुर, तुरुन्तै गरिहाल्ने गरौँ भन्ने सबैलाई पनि सल्लाह त्यस्तै खालको।
हजुर, हो, एकदमै तुरुन्तै गरिहालौँ। एकदमै ऊर्जा, विशेष ऊर्जा हुन्छन्, ऊर्जाशील हुन्छन् यस्ता व्यक्तिहरू। कुण्डली एकदम प्रभावशाली छ सर, यहाँले दिनुभयो र अहिलेको समय एकदम राम्रो छ। रोजगारको क्षेत्रमा पनि उन्नति हुने अवस्था देखिएको छ।
हजुर हुन्छ।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो।
हजुर।
विशेष प्रकारको कुण्डलीको अवस्था बनेको देखिएको छ। र दर्शकवृन्द, हामी यहाँहरूलाई लान चाहन्छु हस्तविज्ञानका साथसाथै ललाटसँग सम्बन्धित निधारमा पनि रेखाहरू हुन्छन्। दर्शकवृन्द, कतिको याद गर्नुभएको छ? निधारमा छुट्टै प्रकारका रेखाहरू बन्दछन् जो तेर्सो प्रकारले रहन्छ। 7वटा रेखालाई महत्त्वका साथ हेरिएको छ र कोही व्यक्तिहरूले फेस रिड गर्छ या अनुहार हेरेको आधारमा भन्छन् या भूत भविष्य वर्तमानको बारेमा केही बताउँछन् भने कि त सामुद्रिक शास्त्रको विशेष दखल राख्ने गर्दछन् त्यस्ता व्यक्तिहरू, सामुद्रिक शास्त्रको अध्ययन गरेका हुन्छन् त्यस्ता व्यक्तिहरूले। कुन आधारमा गरिन्छ त भने रेखाहरू हाम्रो तेर्सा रूपमा चलेका हुन्छन्, जुन निधारमा 7वटा रेखा हुन्छ, ती रेखाका आधारमा केही शुभ या अशुभ गुणहरू देखा पर्ने गर्दछन्। र त्यो कस्तो अवस्थामा तेर्सा रेखा हुन्छन् 7वटा र कुन कुन रेखाले के के कुराहरूलाई दर्शाइरहेको हुन्छ त? यदि हामीले ती कुराहरू हेर्ने भने जम्मा तेर्सो सातवटा रेखामा पहिलो रेखालाई शनिको स्थान मानिन्छ, त्योभन्दा दोस्रोलाई बृहस्पतिको स्थान मानिन्छ भने तेस्रो रेखालाई मङ्गलको क्षेत्र मानिन्छ, चतुर्थ रेखालाई सूर्यको क्षेत्र मानिन्छ भने पाँचौं रेखालाई शुक्रको र छैठौं बुध रेखा मानिन्छ। सप्तममा गएर सातौं रेखा भनेको चन्द्रमाको रेखा हुन्छ, जुन हाम्रो निधारमा तेर्सो रूपमा गएको हुन्छ र त्यो रेखा सूक्ष्म रूपमा विकास हुँदै गइरहेका हुन्छन्, जो हाम्रो खुल्ला आँखाले कति अवस्थामा नदेख्न पनि सक्ने हुन्छ यस्तो अवस्था। र पूर्ण रूपमा रेखाहरू कस्ता हुनु पर्यो? पूर्ण रूपमा स्वच्छ हुनु पर्यो, सरल हुनु पर्यो, प्रष्ट हुनु पर्यो। ती यदि छन् भने मानौ ती व्यक्तिहरूलाई जीवनमा तत्त क्षेत्रमा सफलता प्राप्त हुने गर्दछ। जुन रेखा केरमेट भएका छन्, खण्डित छन्, अन्य रेखाबाट उत्पन्न भएका सहायक रेखाहरूले खण्डित गरेको छ भने त्यो अवस्थामा जीवनको त्यो समयमा कुनै पनि ग्रहबाट, जस्तो सूर्यबाट हामीलाई एउटा ऊर्जा प्राप्त भइरहेको हुन्छ, मङ्गलबाट पराक्रम बढिरहेको हुन्छ, हामीलाई पराक्रमको क्षेत्रमा मङ्गलले केही फल दिने गर्दछ भने ती क्षेत्रहरूमा यदि मङ्गलको रेखा खण्डित छ, अन्य रेखाबाट ग्रसित भएको छ भने त्यो क्षेत्रमा या मङ्गलले दिने क्षेत्र भनेको भूमिपुत्र भनिन्छ मङ्गललाई, तसर्थ भूमिसँग सम्बन्धित भयो, पराक्रमसँग सम्बन्धित भयो, आत्मबलसँग सम्बन्धित विषयहरूमा भने केही समस्याहरू देखा पर्ने हुन्छन्। यति मात्र नभएर ललाटको आधारमा वर्णन त गरिन्छ, तर दर्शकवृन्द अन्य विषय पनि छन्। हाम्रो जो आँखाको रङको बारेमा पनि, आँखाको रङबाट, आँखाको बनावटबाट, आँखी भौबाट पनि यी कुराहरू केही विचार गर्ने विषयहरू पनि रहेका छन्, जुन सामुद्रिक शास्त्र अन्तर्गत चर्चा गरिनेछ यी विषयहरूमा। र हातका औँलाका बारेमा या हस्तविज्ञानका साथसाथै शरीरको बनावटको बारेमा पनि यी विषयमा यी क्षेत्रहरूबाट विचार गरिन्छ या सामुद्रिक शास्त्रबाट ती विषयमा विचार गरिन्छ। सर्वप्रथम हामीले ललाटमा या निधार हेर्दैछौँ, निधारका रेखाहरू हेर्दैछौँ भने ती रेखाहरू कस्ता हुनु पर्यो? स्वच्छ हुनु पर्यो, सरल हुनु पर्यो, सफा हुनु पर्यो। के भन्छ त शास्त्रले? शास्त्रको प्रमाण, शास्त्रीय प्रमाण के छ त? यदि ललाटका निधारका रेखाहरूका बारेमा भने गम्भीर भाला बदबन्द भागिनः कुर्रे रता कर्मणि कृच्छो भोगिनः वाप्युच्च भाला क्षितिपाश्च योगिनः संकीर्ण भाला कृपणश्च दुर्जनः, शास्त्रको भनाइ छ। तसर्थ सरल, स्वच्छ र सफा हुन आवश्यक छ। कुनै रेखाबाट या कुनै अन्य सहायक रेखाबाट पनि उत्पन्न भएका सहायक रेखाहरूबाट खण्डित हुनु भएन। र विभिन्न चिन्हहरू पनि देखिन्छन् शरीरमा, कुनै शुभ कारक हुन्छन्, कुनै अशुभ कारक हुन्छन् चिन्हहरू पनि। जस्तै गरेर हाम्रो आँखामाथि रहने आँखी भौँ भनिन्छ हाम्रो या चलन चल्तीको भाषामा, त्यसलाई पनि शास्त्रले वर्णन गरेको छ। कस्तो हुन्छ त त्यो अवस्था, कस्तो रहन्छ त? जस्तो शास्त्रले भनेको छ, भ्रूयो गैके तुदारिद्र्यम भ्रूहीने पिच भागिनी वक्र भ्रूश नृपो मर्त्य रसिको पण्डितो अथवा भन्छ। शास्त्रले भनेका कुराहरूमा हामी जाने हो भने दुवै आँखी भौ मिलेर एकै भएका छन् या बीचमा दुईटा मिल्दैन नि, छुट्टिएको हुन्छ, छन् एकै भएका छन् अथवा आँखी भौ नै छैनन्, कसैको नहुन पनि सक्छ, टेढा मेढा भएका छन्, मिलेका छैनन् भने त्यति शुभकारक फल प्राप्त हुँदैन जीवनमा भन्छ सामुद्रिक शास्त्रले। त्यस्तै गरेर आँखाको बारेमा हामी जाने हो भने नेत्रको बारेमा पनि बताएको छ। असिते धनवान नेत्रे पिते पितृविनाशकः पाटाले रासवृद्धोश्च चित्रे तस्करको भवेत् भन्छ। यो धेरै अशुभ योगहरू पनि बताएको छ नेत्रको आधारमा। कस्तो खालको रङ देखिएको छ त, रङको आँखाको रङ कस्तो छ, सेतो छ या गाढा कालो छ या पहेँलो छ, ती विषयमा भने हामीले ध्यान दिनुपर्ने हुन्छ। तिनै कुराहरूलाई हामीले विशेष प्रकारले ध्यान दिएर यदि हेर्ने हो भने तपाईँ हामीले शरीरको बनावटका आधारमा पनि केही शुभाशुभ फल ज्ञान गर्न सक्छौँ या बताउन सक्छौँ। तर शास्त्रको बारेमा विशेष अध्ययन नगरिकन यदि कुण्डलीको ग्रह गोचरको व्याख्या गरियो भने नक्षत्र सूची नामक दोष लाग्ने गर्दछ। नक्षत्र सूची भनेको के हो त भन्नुहोला दर्शकबिन। ज्योतिषशास्त्रमा नक्षत्र सूची भनेको सर्वाधिक अशुभ कारक योग मानिन्छ। त्यस्तो विषयलाई हामीले चलन चल्तीको भाषामा भन्ने हो भने त्यस्ता अवस्थामा महापाप लाग्छ, गौहत्या समानको पाप लाग्छ भनेर शास्त्रले वर्णन गरेको छ। यदि गुरुमुखबाट कुनै विषयमा हामीले बिना जानकारी या गुरुबाट कुनै कुराको ज्ञान हासिल नगरी नै हामीले त्यस्ता कर्म भने गर्नु हुँदैन। शास्त्रले ती विषयमा वर्जित मानेको छ। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। विदेशे सुमान्य स्वदेशे सुधन्य सदाचार वृत्ते सुभक्तो न चान्य गुरुराध्रिपद्मे मनश्चेन्न लग्नम ततः किम ततः किम ततः किम ततः किम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूले हामीलाई इमेलको माध्यमबाट यदि आफ्नो प्रश्न, आफ्नो जिज्ञासा प्रेषित गर्न चाहनुहुन्छ भने हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np, bhavishya.darpan@kmg.com.np। उक्त इमेलमा आफ्नो जिज्ञासा, आफ्नो प्रश्न प्रेषित गर्न सक्नुहुन्छ जन्ममितिका साथ दर्शकबिन। र आँखाको रङ कस्तो भयो भने कस्तो फल प्राप्त हुन्छ ज्योतिषशास्त्रले भनेको छ। असिते धनवान नेत्रे पिते पितृविनाशकः। त्यस्तै गरेर पाटाले रासवृद्धोश्च चित्रे तस्करको भवेत् भनेको छ। यदि आँखाको रङ जुन आँखामा देखिने रङ हुन्छ कालो भाग या कसैको पहेँलो होला, विभिन्न प्रकारका हुन सक्छन्। यदि कालो छ भने त्यसलाई शुभ मानेको छ। त्यस्ता व्यक्तिहरूका जीवनमा धन सम्पत्तिको कमी हुँदैन भन्छ। त्यस्ता व्यक्तिहरू धनी हुन्छन्, सम्पन्नताका क्षेत्रमा या आर्थिक क्षेत्रमा या भौतिक सुख सुविधाका क्षेत्रहरूका लागि पनि त्यस्ता व्यक्तिहरूको जीवन सुख रहन्छ भन्छ। त्यस्तै गरेर यदि पहेँलो छ भने पितृका लागि त्यस्ता व्यक्तिहरूको जीवनमा पितृसँग सम्बन्धित केही अशुभता रहने गर्दछ पितृका लागि, र विशेष गरेर पितृ सम्मानका लागि त्यस्ता व्यक्तिहरूले कार्य गर्नुपर्ने हुन्छ। र सेतो छ भने यदि त्यस्ता व्यक्तिहरूको जीवनमा सुख दुःख भनेको आउने जाने गरिरहन्छन् र त्यस्ता व्यक्तिहरू त्यो सुखमा पनि नआत्तिने, दुःखमा पनि नआत्तिने या सुखमा नमात्तिने दुःखमा नआत्तिने हुन्छन् त्यस्ता व्यक्तिहरू। र विभिन्न प्रकारका चित्र विचित्र छ भने, धेरै प्रकारका रङ देखिएको छ भने त्यस्ता व्यक्तिहरूको जीवन त्यति सुखमय रहँदैन। कानुनी समस्याहरू, प्रशासनिक समस्याहरू भने त्यस्ता समस्याहरूले जीवनलाई कहिल्यै छोड्दैन। तसर्थ रङका आधारमा पनि केही शुभ र अशुभता देखिन्छन्, जो हाम्रो सामुद्रिक शास्त्रको आधारमा वर्णन या सामुद्रिक शास्त्रले भनेको छ। र दर्शकवृन्द, लागौँ अब यहाँहरू समक्ष एउटा हस्तरेखातर्फ लाग्न चाहन्छु र हाम्रा प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु, मिल्छ भने यो हातको चित्र यहाँहरूले देखाइदिनु होला। र यो हातमा हस्तरेखामा हाम्रा कस्ता कस्ता चिन्हहरू हुन्छन्, कुन कुन क्षेत्रबाट के के कुराहरू विचार गर्ने भन्ने कुरो पनि हुन्छ, जो हामीले विगतका कार्यक्रममा यहाँहरू समक्ष चर्चा गरेका छौँ। त्रिशूलको चिन्ह हुन सक्छ, माछाको चिन्ह हुन सक्छ, त्यस्तै गरेर पिरामिड आकारको चिन्ह हुन सक्छन् या यव जौको चिन्ह हुन सक्छ। जौको चिन्ह त प्रायश हुने गर्दछ। र कुन भागमा छ, मणिबन्धमा छ या हातका पर्व औँलाका पर्वहरूलाई छुट्याउने रेखामा देखिएको छ र चक्रहरूको अवस्था के छ त? यी कुराहरूले धेरै शुभ र अशुभताको सङ्केत गरिरहेका हुन्छन्। तसर्थ जीवनमा विवाह हुन्छ या प्रेम विवाह हुन्छ, प्रेमको सम्बन्ध के रहन्छ, त्यस्तै गरेर उन्नति, प्रगति, व्यापार, व्यवसाय, यात्रा, वैदेशिक यात्रा, रोजगार यावत विषयहरू रहेका छन् जसलाई हामीले हस्तरेखाको माध्यमबाट पनि जान्न सक्छौँ। जस्तो रोजगारको क्षेत्र हो, भाग्यको रेखा या भाग्य रेखाको अवस्था के छ त? यदि भाग्य रेखा यहाँहरूको हातमा देखिने भाग्य रेखा खण्डित छ भने त्यो खण्डित हुने रेखा त्यति शुभ मानिँदैन, परिवर्तन हुन्छ। रोजगारमा भए व्यापारमा, व्यापारमा भए रोजगारतिर यस्तो परिवर्तन हुन सक्छ। र अन्य रेखाबाट यदि पुनः कहीँ पुगेर उक्त रेखा, भाग्य रेखा भन्छु नि हामी, जो हातको मध्य मणिबन्धबाट प्रारम्भ भएर मध्य हुँदै अगाडि बढेको हुन्छ, खण्डित छैन या अन्य शाखाहरू निक्लेका छन्, रेखा सिधा गइरहेको छ तर अन्य शाखा रेखाहरू पनि कुनै पर्वतर्फ बढिरहेका छन् भने रोजगारका साथसाथै अन्य क्षेत्रहरूमा पनि त्यस्ता व्यक्तिहरूको संलग्नता हुने गर्दछ। जस्तो रोजगारको क्षेत्रमा त्यस्ता व्यक्तिहरू छन् भने यदि चन्द्र पर्व, बुध पर्वतिर अन्य रेखाहरू भाग्य रेखाबाट निस्केर गएका छन् भने ती रेखाहरूले व्यापारको क्षेत्र भयो, व्यापारका साथसाथै अन्य क्षेत्रहरू पनि छन् जो व्यापार, व्यवसाय र ब्याङ्किङ क्षेत्रहरू जो बुध ग्रहसँग सम्बन्धित रहन्छ ती क्षेत्रहरूमा पनि संलग्नता रहन सक्छ या हुन सकिन्छ। त्यो क्षेत्रहरू पनि आफूले अगाडि लान सकिन्छ साथसाथमा। र अन्य जस्तो प्रायश हामीले यसो हेर्दाखेरि यदि हस्तरेखासँग सम्बन्धित विषयमा जान्ने भने सबैभन्दा प्रथम कुरा हामीले के हेर्छौँ? स्वास्थ्य हेर्छौँ, शिक्षा हेर्छौँ र सामान्यतया जीवन जिउने क्रममा कस्ता समस्याहरू, स्वास्थ्यगत समस्या या आयुको अवस्था के छ, अरिष्टहरूका अवस्था के छन्, अरिष्ट योग परेको छ कि छैन। यदि अरिष्ट योगहरू छन् भने त समयमा अरिष्ट वृद्धि भएर जाने हुन्छ। अर्धधनुष्कार हुन्छ कसैको हातमा, कसैका हातमा दुईटा रेखा मात्र देखिन्छन् जो जीवन रेखा देखिँदैन, कसैकामा पितृरेखा देखिँदैन। विभिन्न प्रकारले हुन्छन् तर अन्य सहायक रेखाहरू हुन्छन्। जस्तो त्रिशूलको रेखा भयो भने त्यस्ता व्यक्तिहरूको जीवनमा अध्यात्मको क्षेत्रहरू भयो, त्यस्ता व्यक्तिहरू निडरका साथसाथै साहसी पनि हुने गर्दछन्। स्वस्तिक चिन्ह रह्यो भने कसैकोमा स्वस्तिक चिन्ह हुने गर्दछ र माछाको चिन्ह पनि देखिने गर्दछ। यदि माछाको चिन्ह सर्वाधिक शुभ चिन्ह मानिन्छ हस्तविज्ञानमा, हस्तरेखामा या सामुद्रिक शास्त्रमा माछाको चिन्हलाई सर्वाधिक शुभकारक चिन्ह मानिन्छ, किनकि लक्ष्मीका प्रतीकका रूपमा पनि शास्त्रले हेरेको छ मत्स्य चिन्हलाई। यदि यति मात्र नभएर हाम्रो जुन मत्स्यगन्धा भन्ने एउटा शब्द छ त्यसले गर्दा यदि त्यस्तो शरीरबाट पनि त्यस्तो किसिमको एउटा सेन्ट आयो भने पनि त्यस्ता व्यक्तिहरू लक्षणका हुन्छन् भन्छ सामुद्रिक शास्त्रको आधारमा यहाँहरू समक्ष राखिरहेको छु। र मत्स्य चिन्हलाई सर्वाधिक शुभकारक मानिन्छ। र अर्को महत्त्वपूर्ण के छ, यदि हातमा माछाको चिन्ह त छ तर कुन स्थानमा छ, माछाको मुख कता फर्केको छ। र वास्तुशास्त्रमा पनि हेर्ने हो भने घरमा यदि माछा पालन गरियो भने अहिलेको समयमा त विभिन्न प्रविधिहरू छन्, लक्ष्मीको प्राप्ति हुन्छ भनिन्छ माछालाई। तसर्थ मत्स्य चिन्ह मुख कता फर्केको छ, यदि हातको मध्य भागतिर फर्केको छ, बीचतिर फर्केको छ भने त्यस्ता व्यक्तिहरू धन सम्पत्ति सञ्चितमा विशेष हुन्छन्। त्यस्ता व्यक्तिहरूसँग धन सम्पत्ति सञ्चित हुने गर्दछ। यदि बाहिरपट्टि छ, मुख बाहिर फर्केको छ भने त्यस्ता व्यक्तिहरूको जीवनमा धन सम्पत्तिको आवागमन त भइरहेको छ, तर सञ्चित भने हुँदैन, अनावश्यक खर्चमा वृद्धि भएर जाने हुन्छ त्यस्ता व्यक्तिहरूको। यदि माछा छ र स्वस्तिक छ र यवको चिन्ह, जुन जौको चिन्ह देख्नुहुन्छ दर्शक महानुभाव, तपाईँ हाम्रो यो हातको यहाँ तल देखिन्छ मणिबन्ध रेखा भनिन्छ, जसलाई हाम्रो एउटा साङ्लाको जस्तो या त्यो कुनै जौले माला जस्तो भएको हुन्छ, त्यसलाई शुभकारक मानिन्छ। र तिनवटा हुन्छन्, तिनवटाभन्दा बढी से बढी पाँचवटा, त्योभन्दा बढीलाई शुभ मानिँदैन। र तिनवटा रेखा ब्रह्मा विष्णुका साथसाथै महेश तिनवटाको प्रतीक मानिन्छ, भूत भविष्य र वर्तमानको प्रतीक मानिन्छ ती तिनवटा रेखालाई। एक रेखा अर्कोसँग सम्बन्ध राख्ने गर्दछन्, एक रेखाको सम्बन्ध अर्कोसँग हुन्छ। जुन मणिबन्ध रेखा, जुन मणिबन्ध भनेको हातको अन्तिम यानि कि हस्तरेखा हामीले जहाँबाट प्रारम्भ हुन्छ त्यसलाई मणिबन्ध भनिन्छ, जहाँ अन्त्य हुन्छ त्यसलाई पनि मणिबन्ध नै भनिन्छ, त्यहीँबाट प्रारम्भ हुन्छ। र भाग्य रेखा नि त्यहीँबाट प्रारम्भ हुने भएकाले त्यसलाई मणिबन्ध भनियो। र प्रायश दर्शकवृन्द हामीले कसरी जान्न सक्छौँ भने एउटा भाग्यरेखाको दुईटा मुख प्रायश देखिन्छ, जुन मणिबन्धतर्फ रहेको हुन्छन्, दुईटा मुख निक्लिएको हुन्छ मणिबन्ध रेखामा। त्यो भनेको विभिन्न प्रकारले सङ्घर्षशील जीवन रहे तापनि अन्त्यमा गएर मार्ग बाटो एउटै हुन्छ। त्यस्ता व्यक्तिहरू वैदेशिक क्षेत्र या वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार, व्यवसाय, रोजगारका क्षेत्रमा सफलता प्राप्त गर्छन्। त्यस्ता व्यक्तिहरू एक स्थानमा बस्दैनन्, स्थानान्तरण भइरहेछ र त्यसका साथसाथै जन्मस्थानमा नभएर स्थान परिवर्तन पश्चातको समय त्यस्ता व्यक्तिहरूको भाग्योदय हुन्छ भन्छ सामुद्रिक शास्त्रले। र दर्शकवृन्द, यिनै चर्चाका साथसाथै कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, यहाँहरूले आफ्नो जिज्ञासा हामीलाई प्रेषित गर्दै गर्दा जन्ममिति समयका साथसाथै आफ्नो प्रश्न के हो, केसँग सम्बन्धित विषयमा जान्न चाहनु भएको छ त्यो पनि यहाँहरूले राख्नुहोला। र धेरै दर्शक महानुभावहरूले हामीलाई फोन लाग्दैन भनेर पनि गुनासो राख्ने गर्नुभएको छ। दर्शकवृन्द, फोन नलागेको होइन, फोन लाग्छ, यहाँहरूलाई हामीले क्रमिक रूपमा लिइरहेका छौँ। यदि फोनमा सम्पर्क हुन सकेन भने पनि यहाँहरूले हामीलाई इमेलको माध्यमबाट आफ्नो प्रश्न प्रेषित गर्न सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ। र प्रश्न राख्दै गर्दा यहाँहरूले जन्ममिति, जन्म समय र जन्मस्थान भनी प्रश्न राख्नुपर्ने हुन्छ। र कुनैसँग सम्बन्धित, केहीसँग सम्बन्धित विषय छ या जान्न चाहनु भएको छ भने त्यो प्रश्न पनि प्रश्न राख्नुपर्ने हुन्छ। र अन्तमा यहाँहरूलाई पुनः हाम्रो इमेल आइडी बताउँदै र अन्य दिनहरूमा पनि यहाँका जिज्ञासालाई समेट्नेछु। हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np हाम्रो इमेल आइडी रहेको छ। उक्त इमेल आइडीमा यहाँहरूले आफ्नो जिज्ञासा प्रेषित गर्नुहोला भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।